नमस्ते सम्पूर्ण मित्रहरूलाई, आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। आज बजार 18 अङ्कले घटेको छ, 2807.12 बिन्दुमा पुगेर रोकिएको छ। आज 48वटा कम्पनीले कमाउँदै गर्दा 215वटा कम्पनीले गुमाए, 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने 5 अर्ब 77 करोडको कारोबार आज देख्न सक्छौँ, जुन हिजोको तुलनामा झिनो अङ्कले झिनो मात्रामा बढ्यो। आज होटेल एन्ड टुरिज्म सेक्टरले 1.16%ले कमाउँदै गर्दाखेरि अन्य सेक्टरहरू सबैले गुमाएका छन् भन्ने कुरा देखिन्छ। यो होटेल एन्ड टुरिज्ममा पनि तपाईँले हेर्नुहुन्छ भने आइपिओ आएका कम्पनीहरूको चार्म चाहिँ अलि छ, जस्तो यो होटल फरेस्ट इन 10%ले बढिरहेको छ, त्यसले गर्दा अलिअलि अरूलाई पनि तानिरहेको छ भन्ने कुरा देखिन्छ। त्यो अवस्थाले गर्दा बढेको हो भन्ने कुरा बुझ्न सकिन्छ भने अन्यथा यो सेक्टर पनि अलिकति तल आउँथ्यो कि भन्ने नै हो। समग्र बजारमा हाइड्रो पावरले पिक बनाइसके पछाडि तलतिर आएको अवस्था छ भने फाइनेन्स सेक्टर पनि 1.01% आज घटेको छ। हामी सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टरको अवस्थाबारे जानकारी लिनेछौँ। आजको टप गेनरमा यदि हेर्नुहुन्छ भने आज पनि पाँचवटा कम्पनी एएचएल, सिआरबिएल, एसआइपिडी, पिसिआइएल र एसकेएचएल जुन आइपिओ आएका कम्पनीहरूमै छन्, यो तिनवटा चाहिँ यी कम्पनीहरूले बजारमा तताएका छन् भनेर देख्न सकिन्छ भने टप लुजरमा आज पनि डोल्टी, एसओएचएल, त्यसै गरी एचपिपिएल, आरएसएमएलहरू चाहिँ टप लुजरमा परेका छन्। टप टर्नओभरमा एसओएचएल छ, त्यसै गरी आरएसएमएल, एनएचपिसी, एचपिन र एसओएफएनएल छ भने टप भोल्युममा हेर्न सक्नुहुन्छ एनएचपिसी छ। त्यसै गरी टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एचपिन, एसओएचएलहरू रहेको छ। आजको हाम्रो स्टक चार्ट एनालाइसिसमा हामीले राखिसकेका छौँ तपाईँलाई एसओएचएलको चार्ट, त्यो चार्ट हेर्न सक्नुहुन्छ NB Thapa channel, Facebook channel मार्फत। र त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनहरू हेर्न चाहनुहुन्छ भने मेरो NB Thapa official messenger channel छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यहाँ क्लिक गर्नुभयो भने, च्यानलमा क्लिक गर्नुभयो भने यो लिङ्क आउँछ, यसमा खोल्न चाहिँ सक्नुहुन्छ है त। र मार्केटको ओभरअल अवस्था, मार्केटको टेक्निकल पाटोको लागि मैले तपाईँहरूलाई जानकारी गराउने छु, टेक्निकल्ली बजार कस्तो छ भनेर। त्योभन्दा पहिला सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने जानकारी चाहिँ लिनु जरुरी छ र यहाँ गरिएको लगानीलाई जोखिमयुक्त हुने भएको कारणले गर्दा आफूले अध्ययन अनुसन्धान गर्न नछोड्नुहोला भन्ने जानकारी गराउन चाहन्छु। आजको बजारलाई यदि हेर्नुहुन्छ भने मार्केटले एउटा टप बनाइसके पछाडि त्यो टपबाट बजार तल आयो र एक लेभलमा माथि गयो, जसलाई बी वेभ मानेर अब सी वेभ चाहिँ तलतिर आउँदैछ भन्ने कुरा चाहिँ देखाएको छ। भोल्युम ड्राई छ तर घट्दै गर्दाखेरि हिजोको तुलनामा भोल्युम आज केही बढेको छ, त्यो हुँदाखेरि अझै नेगेटिभ छ भने यो आजको बजार जुन छ त्यसले चाहिँ आजको नेप्से जुन छ त्यसले चाहिँ माथिका सबै क्यान्डलहरूको लोलाई ब्रेक गरेको छ। यो एउटा हरियो क्यान्डलको लोलाई मात्र ब्रेक गर्न बाँकी छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यो हुनाले अलिकति करेक्सन चाहिँ मार्केटले देखाउन सक्छ है भन्ने विषयमा हामी सतर्क हुनु चाहिँ जरुरी छ। नेप्सेको यो अवस्थासम्म यदि हेर्नुहुन्छ भने अब इन्डिकेटरको कुरा गर्ने हो भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड थियो, मिडल ब्यान्डलाई आजबाट छोडेको छ जस्तो फिल भएको छ। त्यो छोडिसके पछाडि बजार अलिकति तल आउन सक्छ कि भन्ने एउटा अपेक्षा यहाँनिरबाट देख्न सक्छौँ भने स्टोकास्टिकमा पनि लगभग लगभग नेगेटिभ क्रसओभरको नजिक नजिकै बजार छ भन्ने कुरा देखिन्छ। त्यसै गरी अर्कोतर्फ हामीले हेर्ने हो भने इन्डिकेटरहरूमै मुभिङ एभरेजभन्दा आज तल आइसकेको छ, आरएसआई तलतिर 49को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम फेरि बढ्दो क्रममा हिजोदेखि देखेको छ। डिएमआईमा हेर्न सक्नुहुन्छ नेगेटिभ क्रसओभरको सङ्केत देखाएको छ, लगभग लगभग नेगेटिभ क्रसओभर आउने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ। एडिएक्स ठाडै ठाडै तलतिर 17को लेभलमा छ। यो सबै अवस्था हेर्दाखेरि नेप्से अलिकति डाउन आउँछ कि भन्ने कुरा देखिन्छ। यहाँ जुन रेसिस्टेन्ट एरिया यो कालो लाइन थियो, यो कालो लाइनलाई रेसिस्टेन्ट दिएर मार्केट चाहिँ तल बस्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। यसरी हेर्दाखेरि यो 2780 आसपासको जुन सपोर्ट छ त्यो सपोर्टमा रियाक्ट गरेर बजार फेरि तल आउँछ कि भन्ने एउटा हिसाबमा देखाएको छ। बजार तल आउँदै गर्दाखेरि 2680-85 को लेभलसम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। समग्र नेप्सेको अवस्थाको बारेमा मैले जानकारी गराएँ तपाईँहरूलाई। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिस आज फाइनेन्स सेक्टरमा के छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ। फाइनेन्स सेक्टरमा हेर्नुभन्दा पहिला यदि तपाईँ सस्तो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी मैले बारम्बार दिइरहेको छु। तपाईँ चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै भेहिकल रेन्टल सर्भिस पनि यहाँहरूले यही ट्राभल मार्फत सेवा उपलब्ध हुनेछ भन्ने जानकारी पनि मैले गराउँदै आगामी दिनमा जस्तो भोलिको लागि चितवन काठमाडौँको लागि अफर सिटहरू एभाइलेबल छ भन्ने जानकारी पनि यही मार्फत मैले दिन चाहन्छु है त। अब नेप्सेको अवस्था पछाडि हामी जाँदैछौँ फाइनेन्स सेक्टरको अवस्थाबारे बुझ्न। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त भन्ने कुरा यदि हामीले हेर्नुहुन्छ भने नेप्से जस्तै गरी फाइनेन्स सेक्टरमा पनि यो माथि गएको, माथिबाट तल आएको र्याली पछाडि एउटा बी वेभ बनेको र त्यस पछाडि सी वेभको लागि तल आएको जस्तो यसमा पनि प्रष्ट रूपमा देख्न सकिन्छ। विशेष गरेर अरू सेक्टरभन्दा यो सेक्टर चाहिँ लगातार नै घटिरहेको सेक्टर हो भन्ने कुरा देखाउँछ। त्यो कारणले गर्दा यसको जुन साइडवेज रेन्ज छ यो रेन्ज अझ पनि तल आउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यसको लागि चाहिँ हामीले अझ पनि बजार चाहिँ यदि यो जोन जुन छ 2338 को जोन छ यसलाई ब्रेक गर्यो भने चाहिँ अझ पनि ठुलो फल चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ फाइनेन्सको अवस्था भयो। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने इन्डिकेटरमा हामीले यहाँनिर देखाउन सक्छौँ। इन्डिकेटरमा फाइनेन्स सेक्टरको यो लेभलबाट हामी हेर्न सक्छौँ। आरएसआई 40 को लेभलमा छ। एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको थियो, अहिले फेरि बढ्दो क्रममा देखिएको छ। डिएमआईमा हामीले यदि हेर्नुहुन्छ भने डिएमआई चाहिँ लगभग यो लेभलबाट माथि उठ्दैछ भन्ने कुरा देखिन्छ। नेगेटिभ क्रसओभरमा माथि उठ्नुलाई अलिकति नेगेटिभ नै मान्न सकिन्छ भन्ने कुरा छ भने इन्डिकेटरहरूमै हामीले हेर्ने भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड यसले पनि छोडिसकेको र लोवर ब्यान्डतर्फ आउने कोसिस गरिरहेको छ भन्ने कुरो देखिन्छ। स्टोकास्टिकमा नेगेटिभ क्रसओभर आइसकेको छ भनेपछि समग्र बजारलाई हेर्नुहुन्छ भने बजार चाहिँ अलिकति नेगेटिभ चाहिँ फाइनेन्स सेक्टरमा पनि देखिएको छ है भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ है त। अब यसैको आधारमा तपाईँले ट्रेड गर्ने होइन, त्यसको लागि तपाईँले पनि आफ्नो लेभलको एनालाइसिस गरेर मात्रै मार्केटमा इन्ट्री र एक्जिट स्ट्राटेजीहरू अपनाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको लागि भने भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।